नेपाल सरकारले राष्ट्रिय परिचयपत्र अनिवार्य गरेसँगै रौतहट जिल्लाको जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा सेवाग्राहीको भिडभाड बढेको छ। सेवाग्राहीलाई काम गराउन कतिको सहज वा असहज छ, यसै विषयमा हामीले सेवाग्राहीसँग कुराकानी गरेका छौँ।
सरकारले चाहिँ एकैचोटि ल्याएपछि अलि गाह्रो भइरहेछ होइन, तर पहिलादेखि त खासै भिडभाड थिएन, आजकल त भिडभाड बढिरहेछ।
म देखिरहेको छु कि टाइममा कर्मचारी आइसकेको छ यहाँ सबै, और टाइममा ही काम यहाँ सबैको भइहाल्छ।
अलिकति त अब असहज भएकै छ, यहाँ अब अलिकति भिडभाड बढेको छ र सङ्ख्यात्मक रूपमा अलिकति सेवाग्राहीलाई चाहिँ लाइनमा बस्दाखेरि अलि अप्ठ्यारो भएको महसुस भएको छ। र जहाँसम्म अहिले कार्यालयमा भर्खरै दुईवटा कम्प्युटर अपरेटर भएको कारणले गर्दा अलिकति केही चाहिँ सहज भएको अवस्था चाहिँ छ अहिले।
झापा सदरमुकाम चन्द्रगढी स्थित जिल्ला प्रशासन कार्यालयमा बिहान 7 बजेदेखि राष्ट्रिय परिचय पत्रका लागि यसरी नै भिड लाग्ने गरेको छ। यो भिडलाई व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयले टोकन सिस्टम लागू गरेको छ।
सुरुमा हामीलाई केही हम्मे हम्मे परे पनि अहिले हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा पुगेका छौँ र धेरै चाहिँ भइ पनि सकेको छ। अहिले दैनिक 400 को विवरण लिइरहेका छौँ र अब सबै पालिकाहरूमा भइसकेपछि र अहिले पछिल्लो तथ्याङ्क हेर्दा अब करिब करिब अधिकांशले लिएकै अवस्था देखिन्छ र सबै अब वडा वडासम्म खबर पुगिसकेको छ। पालिकाहरूले अब त्यो अनुसार प्रचार प्रसार गरेका छन्।
तर टाढा टाढाबाट आउने वृद्ध वृद्धा र अशक्तहरूका लागि राष्ट्रिय परिचय पत्र लिन निकै सास्ती छ।
जान्ने अलिकति बुझ्ने सटासटी छिरिहाल्छन्। यी आमाहरू चाहिँ बिचरा बुझ्नु सक्नुहुन्न, जान्नुहुन्न, लाइन त होला नि आउला भन्नुहुन्छ, आउला भन्नुहुन्छ, त्यसरी नै सोचेर बसिराख्नुहुन्छ।
सेवाग्राहीलाई सहज रूपले राष्ट्रिय परिचय पत्र दिलाउन स्थानीय तहमा समेत व्यवस्था गरिएको छ। यसले यो भिड केही नियन्त्रण हुन्छ भन्ने अपेक्षा समेत गरिएको छ।